चाहिँ हामी गयौँ यहाँबाट बरगाछीबाट चाहिँ। घाम त लास्टै छ हौ। ल हाम्रो यहाँ राइडहरू चाहिँ सुरु हुँदैछ।
यात्राको क्रममा भेटेको
छ नि यो बाटो चाहिँ एकदम सानो छ, एकदम राम्रो पिच छ है साथीहरू।
त्यो नाउमा पुरा मान्छेहरू फोटो खिच्दैछ। टाईटानिक जहाजमा रमाई मनोरञ्जन गर्दैछ।
1 2 3।
झलक दिँदैन, लाज लाग्यो नकुद्ने अरे।
साथीहरू सबैजना फोटोमा भिडियोमा व्यस्त कि म चाहिँ झोला बोक्ने भरिया भएर हिँडेको। अब त फ्याल्दिने, भिडियोमा मात्रै देखाएको नि। अब हामी जाने, अब त रात पर्यो झपक्कै। Welcome back Rebi Neyeng Limbu YouTube च्यानलमा। अब चाहिँ हामी यो चाहिँ एकदमै मिनी भ्लग है मेरो। हामी चाहिँ एकैछिन दिदीको लागि दिदीहरूसँग हामी घुम्नको लागि कोसीतिर गइरहेको छ। कुनै कुनै चाहिँ लुकिरहेको छ। झलक यता आइज न, यता राम्रो आउँछ है गर। ल कोसी जानेहरूको नजर है यो। अब नदेखा नगर है। चाहिँ हाम्रो क्यामेराम्यान आशिषले सोधेको कसले फोटो खिच्दैछ तपाईँको यति राम्रो अरे कि आशिषले गयो नि। अनि रुते हो मेरो बहिनी भनेको। अनि ऊ नाम लिँदा लिँदै आइपुग्यो भनेको कि लानुपर्छ कि के भाडामा अरे। ल अब हामी चाहिँ यहाँबाट जान्छौँ। 5 बज्नु आँटिसक्यो। सनसेट हेर्नु जानु आँटेको विशेष गरी चाहिँ। यहाँ चाहिँ हाम्रो युनिक आएको छ, लुकेको लुकेको छ हावा।
पानी पनि बोक्नु
ल अब हामी जान्छौँ, हेर्दै गर्नु होला। अब चाहिँ हामी गयौँ यहाँबाट बरगाछीबाट चाहिँ हामी चाहिँ हिँड्यौँ। आमा घाम त लास्टै छ हौ। गाडी यता मेरो, अब उतै भेटौँ है त। त्यो बडाको घर आइसक्यौँ। यो सावर सोप है, यो चाहिँ क्यान्सरको के अरे क्यान्सरको दबाई सावर सोप भन्छ यसलाई। मेरो घाँटी दुखेर मात्रै खान मिलेको छैन कि।
यस्तो कपाल सिराएको छ, धुनु फुर्सद मिलेको,
मलाई सेम त्यही त नि, यस्तोमा क्या होइन, मेरो धोएर पनि धोएर पनि होइन,
धुनु फुर्सदै छैन आफू। लेख्नु भनेको आज यस्तो भयो।
यस्तै छ है साथीभाइहरू। न आउ न भित्र जाउँ, मलाई यो मन परिरहेछ। रुसी आइज, रुसी रुसी आइज, रुसी। अरे पुगुसँग चल्छिस्? आयो आमो रुसी, मलाई ए रुसी पुगु त चल्छस् है साह्रै। म त फुलबारी त यहाँ टन्नै छ। बगुवाको बाटो जाने हो, झन्डा चोकबाट होला, त्यहीबाट जाने पिच। आमा 4 बजे पनि यसरी घामले पोल्छ अनि। ए 4 बजी भन्दा रहेछ साथीहरू, 5 बजे नष्टै छ हो घामले। आमामा कसरी चाहिँ हेर्नु अनुहार यस्तरी। कपाल त दामी भएको छ तेरो। ल हाम्रो यहाँ राइडहरू चाहिँ सुरु हुँदैछ।
कपाल चाहिँ पछि यस्तै उठ्छ होला है।
ल यहाँ चाहिँ रुबेन एन्ड जोसेफ एउटैमा चढ्ने दुईजना। ए ल
धारा 18 बुद्ध चोक।
बुद्ध चोक। अब हामी बुद्ध चोक पुग्छौँ भन न। अनि त्यहाँ चाहिँ वाबु छ, वाबु
अब हामी बुद्ध चोक पुग्न लागि यहाँ अगाडि चाहिँ हुनुहुन्छ हाम्रो पासी दिदीहरू, अनि हाम्रो रुक्सल्टिनीहरू पछाडि हुनुहुन्छ। अनि अगाडि को गयो? ए चुलेश दाईहरू अगाडि पुगिसक्नु भएको छ।
छोरा वाबु,
अनि यहाँ त ऊ छ त, के भन्छ यो?
वाबु हौ,
होइन, यो के को ऊ पो हो?
बुद्ध चोक वाबु हौ,
ए यो हो, यो के भन्छ नि यसलाई?
वाबु भन्छ अहिले के हो।
अहिले चाहिँ हामी सर्की खोला आइपुगेको छौँ। अनि
ठुलो सरले कराएर बोल है,
के गरेर
ठुलो सरले बोल न कराएर।
सुनिरहेको छ दिएको
आम्बो बाटो त
कठिन यात्रा।
खर्रा पछाड्दैन हौ यहाँ त। सबभन्दा घिनलाग्दो बाटो चाहिँ यस्तो ढुङ्गा सोलिङ गरेको क्या।
यो चाहिँ चतरा बजार, यहाँ सबैजना हामी भेला भएको छौँ।
यहाँ सबैजना भेट भयो भन न। अब यहाँदेखि तल
अब यहाँदेखि सिधै अगाडि गइ जान्छौँ, जुन चाहिँ हामी आज जान लागिरहेको ठाउँ त्यहाँ आउँछ।
मजरेदार सिन्छ यहाँ चाहिँ भनेर भन्नै नआएको क्या मलाई। यस्तो छ। बट मेरो ब्लगर हो है, ब्लग बनाउने क्यामराम्यान लजाएको लजाएकै गर्छ। हामी चाहिँ दिदीहरूलाई कोरिरहेछौँ।
क्यामेरा साई पर्सन हो क्या म। ल यो चाहिँ पुरानो पुल हो,
ऊ पर हेर त पुल लडेको
पुल लडेको। यो चाहिँ बाङ्गे कि के अरे कस्तो अरे
अब हामी यो कालो त्यही के भन्छ हौ, यो नहर हो क्या, यो बाङ्गेको नहर। यो नहर त एकदम टाढासम्म छ क्या, उता त पुल लडेको होइन रहेछ नि।
हो।
अब हामी चाहिँ कोसी जाँदैछौँ अनि हामी ठ्याक्कै केमा छौँ भन्दा म यहाँ हेरेर भन्छु है। यो चाहिँ ठ्याक्क तोरीबारी सुनसरी रहेछ।
ल
यस्तै छ है। ल बाई बाई।
सनसेट हेर्न आएको, सनसेट त्यहाँ पुगिसकेछ।
कस्तो दामी झ्याम्मै त परेको चौतारी जस्तो यहाँ भित्रभित्र। ओ my God, भित्रभित्र सुरुङ भित्रभित्र हिँडेको जस्तै फिलिङ हुन्छ क्या यहाँ। कस्तो दामी लाग्छ क्या बाँसघारी, यसलाई भन्छ बाँसघारी मालिङ्गो जे भने पनि क्या रमाइलो हुन्छ यार यहाँ त। अब हामी चाहिँ कोसीको नजिकमा चाहिँ पुग्नु लागिरहेको छ है साथीहरू, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी कोसी किनार आइपुग्नु आँट्यौँ। यो चाहिँ एकदमै सानो बाटो छ क्या यो चाहिँ सानो बाटो, ठुल्ठुलो गाडीहरू चाहिँ आउनु अलिक अप्ठ्यारो उठ्यारो हुन्छ। अनि यहाँ अझै के भन्छ त्यसलाई, अर्को गाडी पनि आयो भने चाहिँ एकदम अप्ठ्यारो हुन्छ। कोसी देखाउ त,
अलिअलि कोसीको भ्यू पनि देख्न सक्नुहुनेछ।
कोसी धमिलो छ होला हौ आज त। हाम्रो भाइहरू भित्र अगाडि गयो है। हेलो गाइस, यसरी हो क्या खास भ्लग बनाउँदै जानुपर्ने। हामी चाहिँ यो कोसीको किनारै किनार, जब यो सानो बाटो देख्दै हुनुहुन्छ नि, हामी यो बाटोबाट हिँड्दैछौँ, देख्दैछौँ नि। यो बाटो चाहिँ एकदम सानो छ, एकदम राम्रो पिच छ है साथीहरू, यहाँ आउनु पर्यो। बब्बाल देखिन्छ है सिन चाहिँ बब्बाल। यहाँ देख्न सकिन्छ यता कोसी, यता यस्तो देख्न सकिन्छ।
अब चाहिँ हामी लगभग आइसकेको छौँ।
यो तलको देखाउ न,
यो के गरेको हो यो मलाई थाहा छैन,
यो बाँध फेकेको हो यो
किन यो बाँध छेकेको
पानी क्या, पानी यता आउनुको लागि, आउनुको लागि।
रहेछ। अनि
ओहो रमाइलो लागिरहेको छ, रमाइलो। घाँटी पनि निको होला होला जस्तो छ त आज त, कराइरहेको छु क्या म। अनि यहाँ चाहिँ एकदमै अलिक बेलुका बेलुकाको समयमा आउनुपर्छ, बब्बाल देखिन्छ मौसमहरू चाहिँ। सनसेट हेर्नुको लागि चाहिँ आउने समय भनेको चाहिँ 5 बजे। हामी कता हो जाने भन्दा अलिक उताबाट होला। यस्तो छ है, यस्तो दामी छ बाटो, पुरै नगरौँ होइन, बाटो चाहिँ बब्बाल बब्बाल छ। अब म चाहिँ के बोल्नु अब, खतरा छ। म पनि मोटो भ्लग हुनु पर्यो, बनाउनु पर्ने छ पछि पछि चाहिँ। त्यो सफारी काटेको रहेछ, किन्नुपर्छ यहाँबाट। अब हामी चाहिँ यता होइन यता देखाएको भए होइन, उता होइन यता भन्दा यता उता ठिकै छ। अब हामी चाहिँ कोसी आइपुगिसक्यौँ है। डराउँछ होला आज त बुझ्छ मौसमले त हौ। आइपुग्यौँ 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 साथी। निस्क त, निस्केर देखाउ न, म यता स्कुटी पार्किङ गर्छु। कोसीको किनार आइसक्यौँ, कस्तो दामी मौसम। जति ब्लग बनाए पनि मजा आउँछ यहाँको त, के भन्छ।
ऊ त्यो दुईजना भाइ बहिनी चाहिँ फोटो खिचेको खिचेको कि, अनि त्यो अङ्कलहरू चाहिँ रक्सी खाँदै हेरिरहेको छ।
ल यस्तो छ।
खै त नाउ पनि थियो त यहाँ त।
उह नौ त पानी सुक्यो कि क्या हो नि? ओहो ल
अस्ति आउँदा त त्यो नाउमा पुरा मान्छेहरू फोटो खिच्दै थियो।
आइपुग्यौँ हामी कोशी तिनारैमा किनारे भनेको आज कस्तो जिब्रै पल्टिँदैन क्या मेरो, जति जे बोल्दा नि के भएको छ।
कहाँ बस्ने होला नि?
आज बल्ल बल्ल धेरै बोली पठायो कि घाँटी दुखिरहेको थियो।
यहाँ बसेर हेर्नु होला नि।
मजा लाग्यो, दामी दामी मौसम सिनहरू देखे पछाडि लास्टै बोल्नु मन लागिहाल्छ, बोलि नै हालेँ।
यहाँ चाहिँ जाऊँ न फोटो खिच्नु।
अब फोटो सोटो खिचौँ दिदीहरू खोइ जे नजिक नजिक जाने है। ल ल खिच बना भिडियो, म आउँछु अब। बल्ल बल्ल आएछ है।
जानु जति
अलिक इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ उफ्रिनु पर्छ होला यहाँ त। ल तर
के उफ्रिन्छ हौ, सिधै मर्छस् मात्रै अहिले उफ्रेर।
हो तर यो छ भक्ति सबै छ हौ।
अहिले चाहिँ हामी कोसीमा, तर राम्रो आउँदैन, के गर्नु र जिन्दगीमा।
भन्दैन क्या
अड्किँदै अड्किँदै ल है।
उखुल बिन्दाङ लड्ला है, उखुल बिन्दाङ।
ए यहाँ छु म, यहाँ। बुइ यो त रिङ्गडा चल्छ एकै ठाउँमा हेरिराख्यो भने त।
सोध न कस्तो लाग्यो आज हामीलाई।
आइपुग्नु पाएको छैन, सोधिहाल्नु र यहाँको वातावरण देखाउनु पर्यो।
पानी खाऊँ भनेको त चिसो रह्यो, चिसो पो रहेछ।
अर्को तातो ल्याएन होला, रुबेनले पनि चिसै बोकेको थियो। सो हाम्रो सनसेट
पानी भनेको
धमिलो लाग्यो,
फोटो खिचिहाल है लिनिकाको यतातिर फोटो खिचिहाल्दा टिपिक्क हरियोमा,
कहाँ हरियो छ हौ
यो हरियो यस्तो चौरामा चौरी बोल्दै बोल्दै
सनसेट। ओ कस्तो दामी भ्यू आएको रहेछ नि त यता चाहिँ, खिच्नै बिर्सेछु मैले। तर त्यो नाउ त यस्तो थोत्रै छ, तर यहाँ दामी देखिरहेछ।
त्यो नाउ त अनि नाउभित्र पानी छ।
अङ्कलहरूको मनोरञ्जन माफ पाऊँ। हाम्रो टाईटानिक जहाज, टाईटानिक जहाजमा आइपुग्यौँ है हामी।
ल भन्न
टाईटानिक जहाजमा हामी।
टाईटानिक जहाज अहिलेसम्म राखेको छ है, यो चाहिँ सम्झनामा राखेको छ। यो
तपाईँहरू आउनु है हड्डी खुड्डी भए पनि हेर्नुको लागि। टाईटानिक जहाजमा यहाँनिर फुटेको भए पनि हेर्दैछ गाइजहरूले, अनुसन्धान गर्दैछ।
राखिदिनु कि यस्तो गर्नुपर्छ यहाँ चढेर टाइटानिक
हाम्रो मर्सी दिदीहरू माथि बसिराख्नु भएको छ। टाईटानिक जहाजमा चाहिँ यसरी यो चाहिँ के भन्छ, तिनीहरूले खाएर खाएर यहाँ बिचरा खानु नपाई डेथ भएको टाईटानिक जहाजमा को डेथ भएको भन्छ।
टाइटानिक जहाजमा त हिरो र हिरोइन यस्तो गरेको थिएन।
आया। अनि यहाँ चाहिँ खासमा फोटोसुट गर्नु पनि आउनुहुन्छ मान्छेहरू।
अब हिरो र हिरोइन पोज दिन्छ है टाइटानिक जहाज।
यता टाईटानिक जहाजमा पनि यता पोच हुँदैछ।
ए यहाँ त हिरो नि त
अब के गर्नु र, टाईटानिक जहाजमा मनोरञ्जन गर्दैछ।
यसो गरेर गरेको त यहाँको पोज देखिदियो त।
कति खिचेछ हौ, के खिचेछ हौ?
हेर्न यहाँमाथि चढेको म उफ्रेर तल झरिदिउँ
लु लु झर। तर म अलिक टाढो जानुपर्छ होला त्यसको लागि।
के को लागि?
उतापट्टि हाम पाल्छस् भनेको होइन नि,
आची जिस्काएको पो साँच्चीकै हाम फाल्नु लाग्छ अहिले त यार।
हाम पाल्न के हुन्छ त्यति हाम पाल्न।
1 1 2 3 आयो खुट्टा त 1 2 3 खुट्टा रहेछ नि त। जिस्काएको त गाह्रो के दौडेको?
दौडेको अरे हौ, कुदेको।
ए साँच्चै हामी कुद्दौँ न, कम्पिटिसन कुद्ने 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 लु।
छिटो कुद न हौ। अनि यहाँ देखेँ म।
साथीहरू सबैजना फोटोमा भिडियोमा व्यस्त कि म चाहिँ झोला बोक्ने भरिया भएर हिँडेको। खुट्टा हेर्दैन, खुट्टा पनि देखाइदियो त है। झोला बोक्दाखेरि यति बिजोग हुन्छ कि अर्काको है अदुवा जस्तो खुट्टा लाग्यो है।
ल ल bye bye.
Bye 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 घरको गर्ने हात पनि यस्तो छ, के गर्नु अब त फ्यालिदिने, भिडियोमा मात्रै देखाएको नि। हामी यहाँबाट फर्क्यौँ है, दाइहरू हिँडिसक्नुभयो, अब हामी पनि हिँडिसक्यौँ। अब हामी जाने, अब त रात पऱ्यो झपक्कै।